चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी महामारीको रूपमा फैलिरहेको छ। चीनपछि युरोपलाई नराम्ररी प्रभावित पारेको कोरोनाको संक्रमण अहिले अमेरिकामा भयावह बन्दै गएको छ। अहिले चीन नयाँ संक्रमण र मृत्युदर न्यूनीकरण गर्न सफल हुँदै गर्दा सबै राष्ट्र अमेरिका र युरोपमा भने मृत्युदर र संक्रमण बढ्दै गएको छ। आखिर अमेरिका र युरोप कहाँ चुक्यो त? पहिलो त अमेरिकाले समयमै मेडिकल उपकरणको आपूर्ति गर्न सकेन। अमेरिकामा भेन्टिलेटर, मास्क, ग्लोभ लगायतका स्वास्थ्य उपकरणहरूको अभाव हुँदै गर्दा अमेरिका कोरोना भाइरसको संक्रमणसँग जुझ्नका लागि पूर्व तयारीमा जुट्न असफल रह्यो र यससँग लड्नका लागि जुन रणनीति अपनाइएको थियो त्यसमा पनि सफल हुन सकेन। यस्तै अमेरिकाको कुरा गर्नुपर्दा 2 महिना अघि नै त्यहाँ संक्रमित फेला परिसकेको थियो। त्यति बेलादेखि अहिले पुरै राज्यमा संक्रमण फैलिसकेको छ र कोरोना भाइरसको संक्रमणसँग जुझ्नका लागि जुन तरिका अमेरिकाले अपनाएको थियो त्यसमा कैयौँ त्रुटिहरू देखिएको छ। अमेरिकामा मात्र संक्रमितको संख्या 3,50,000 नजिक पुगिसकेको छ भने कोरोनाका कारण करिब 10,000 जनाले ज्यान गुमाइसकेका छन्। यस्तै इटालीमा कोरोना संक्रमणका कारण 16,000को मृत्यु हुँदै गर्दा यसको संक्रमण 1,30,000को हाराहारीमा पुगिसकेको छ भने स्पेनमा पनि कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 12,000 नाघिसकेको छ। त्यति मात्र होइन, अमेरिकाले मार्चको अन्त्यसम्ममा 50 लाख मानिसको कोरोना परीक्षण गर्ने दावी गरिएको थियो, तर केवल 10 लाख मानिसको मात्र कोरोना परीक्षण भएको तथ्याङ्क छ। विश्वभर अहिले कोरोना संक्रमितको संख्या करिब 13 लाख पुगिसकेको छ भने मृत्यु हुनेको संख्या 70,000को हाराहारी पुगिसकेको छ। चीनको तुलनामा अहिले अमेरिकामा संक्रमितको संख्या 4 गुणा बढी छ भने मृतकको संख्या पनि 3 गुणा भन्दा बढी छ। अमेरिकाले कोरोना संक्रमणका कारण 2 लाख भन्दा बढी मानिसको मृत्यु हुन सक्ने चेतावनी दिइसकेको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अबको 2 साता अझ कठिन हुने बताएका छन्। जब इटालीमा कोरोनाको संक्रमण फैलिएको थियो, इटालीका मानिसहरूले यो सामान्य रुगाखोकी हो भनेर व्यवस्था गरिरहेका थिए। त्यति बेलासम्म उत्तर इटालीका 20वटा क्षेत्रहरूमा कोरोनाको संक्रमण फैलिसकेको थियो र त्यहाँका मानिसहरूले यसका विषयमा कुनै सावधानी पनि अपनाएनन्, जसका कारण कोरोना संक्रमण नियन्त्रण बाहिर हुन पुग्यो। इटालीको कुरा गर्दा इटालीको उत्तर पूर्वी इटालीमा संक्रमण सबैभन्दा बढी फैलिएको छ भने त्यहाँ कोरोनाको संक्रमण सुरु भएको वुहानको प्रत्यक्ष सम्बन्ध रहेको छ र वुहानका 1 लाखभन्दा बढी कामदारहरूले उत्तर इटालीमा काम गर्दै आइरहेको छ र आर्थिक र औद्योगिक सम्बन्धका कारण पनि उत्तर इटालीमा कोरोना संक्रमण विस्तार भएको विश्लेषण गरिन्छ।